काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सोमबारको वर्षाले प्रभावित खेलहरूमा विभागीय टोली नेपाल पुलिस र प्रदेश नम्बर 1 विजयी भएका छन्। पुलिसले प्रदेश नम्बर 7लाई 174 रनले हराउँदा प्रदेश 1ले प्रदेश 2लाई 68 रनले निराशा बनायो। टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 324 रनको विशाल योगफल बनाएको थियो। पुलिसका लागि ओपनर सुनिल धमलाले सर्वाधिक 83 रनको इनिङ खेले। 39.4 ओभरमा रनआउट हुनुअघि 113 बलमा 9 चौका प्रहार गरे। उनी खेलको म्यान अफ the match समेत चुनिए। त्यस्तै आरिफ शेखले 57 रनको इनिङ खेले। 37 बलमा उनले 5 छक्का र 2 चौका प्रहार गरे। त्यस्तै कप्तान मन्जित श्रेष्ठले पनि 33 बलमा 3 छक्का र 4 चौकाको मद्दतमा 49 रन बनाए। पुलिसका लागि दिलीप नाथले 27, दिपेन्द्र सिंह एरीले 25, कुशल भुर्तेलले 22 र सिद्धान्त लोहनीले 26 रन बनाए। बलिङतर्फ प्रदेश 7का शेर मल्लले 2 विकेट लिए। 325 रनको विशाल लक्ष्य पछ्याएको प्रदेश 7ले ब्याटिङ गर्दै गर्दा खेल वर्षाले प्रभावित भयो। वर्षा रोकिएपछि सुरु भएको खेल 37 ओभरमा छुट्याइएको थियो भने प्रदेश नम्बर 7ले 305 रनको लक्ष्य पाएको थियो। तर कमजोर सुरुवात गरेको प्रदेश 7का अरुण एरी बाहेक अन्य ब्याट्सम्यानले धेरै समय क्रिजमा टिक्न सकेनन्। एरीले 70 रनको पारी खेले पनि अन्यले गतिलो रन बटुल्न सकेनन्। बलिङतर्फ पुलिसका दिपेन्द्र सिंह एरीले 7 तथा ललित सिंह भण्डारीले 2 विकेट लिए। प्रतियोगितामा पुलिसको पहिलो जित हो भने प्रदेश 7को पहिलो पराजय हो। यसअघि आइतबार भएको खेलमा प्रदेश 7ले कर्णाली प्रदेशलाई पराजित गरेको थियो। यसैबीच सोमबारै मूलपानीमा भएको अर्को खेलमा प्रदेश 1ले प्रदेश 2लाई 68 रनले हराएको छ। प्रदेश 1ले टस जितेर पहिले ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 223 रन बनाएको थियो। प्रदेश 1का लागि सन्दीप ढुङ्गानाले 51 रन बनाए। 69 बल खेलेका सन्दीपले 8 चौका प्रहार गरे। त्यस्तै फिरदौस अन्सारी र श्रवण यादवले आउट नभई 37 र 34 रन जोडे। प्रदेश 2का संसेद शेखले 4 तथा मेहबुब आलमले 2 र हरिनारायण शाहले 1 विकेट लिए। 224 रनको लक्ष्य पछ्याएको प्रदेश 2ले 17 ओभरमा 6 विकेट गुमाएर 67 रन बनाउँदा खेल वर्षाले रोकिएको थियो। त्यसपछि 34 ओभरमा झारिएको खेलमा प्रदेश 2ले 214 रनको नयाँ लक्ष्य पायो। तर प्रदेश 2 30 ओभरमा 145 रनमै समेटिएपछि प्रदेश 1ले 68 रनको जित निकालेको हो। प्रदेश 2का लागि ओपनर हरिशङ्कर शाहले सर्वाधिक 44 रन बनाए पनि अन्यले गतिलो रन बनाउन सकेनन्। उसले 28 अतिरिक्त रन पाएको थियो। बलिङतर्फ 1 नम्बर प्रदेशका पुष्प थापा र मिनास थापाले 3-3 विकेट लिए। कप्तान समेत रहेका थापा खेलको म्यान अफ the match चुनिए।